दर्शकवृन्द, देखाइएको दृश्य यो तार व्यवस्थापन बारेमा हो, जुन आजदेखि नेपालगञ्ज उपमहानगरपालिकाले बृहत व्यवस्थापनको लागि सुरुवात गरेको छ। सम्बन्धित केबलवाला, नेटवाला सबैलाई व्यवस्थापन गर्नलाई दायित्व सुम्पेको छ र आज बीपी चोकदेखि धम्बोझी चोकसम्म 20 गतेसम्म व्यवस्थापन गरिने भन्ने जानकारी समेत गराइएको छ र यसबारेमा छिटो छिटो कति हुन सक्छ व्यवस्थापन पक्षले यो व्यवस्थापन मिलाउनुपर्छ, जसले गर्दा आउने समयमा फेरिबाट आग लागि जस्ता घटनाहरू नदोहोरिन पाउन् भनेर। तपाईको आफ्नो प्रतिक्रिया यसबारेमा के छ अवश्य पनि हामीलाई भन्नुहोस्। यो तार व्यवस्थापन हुनुपर्छ वा अन्डरग्राउन्ड हुनुपर्छ या योभन्दा पनि थप केही नयाँ प्रविधिहरू भित्रिएका छन् भने सोको लागि पनि नेपालगञ्ज उपमहानगरपालिकालाई सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध समेत गर्न चाहन्छौँ। थप तपाईँको केही जिज्ञासाहरू भए नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुखसँग र नेपालगञ्ज उपमहानगरपालिकासँग प्रश्न गर्नुहोस्। तपाईँको समस्या हो, त्यो समस्याको समाधान उपमहानगरपालिकाले गर्ने।
प्रत्यक्ष प्रसारणमा छौँ बाँके खबरको।
विशेष गरी इन्टरनेट सेवा प्रदायक संस्थाहरू अनि नेपाल विद्युत प्राधिकरण, टेलिकम र नेपालगञ्ज उपमहानगरपालिकाको यहाँहरूले तार यसरी हेर्नु भएको छ नि झुन्डिएको, यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यसले गर्दा चाहिँ दुर्घटना पनि हुन सक्ने र सहरको सौन्दर्यकरण पनि घट्दै गइरहेको अवस्थामा दुर्घटना पनि बिथौँ हुने भएको हुनाले यी तारलाई व्यवस्थापन गर्दै सबै इन्टरनेट सेवा प्रदायक संस्थाहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग टेलिकम विद्युतसँग चाहिँ समन्वय गरेर अस्ति हामीले धेरैपल्ट छलफल गरेर यसलाई सहरभित्र चाहिँ हामीले एउटा चाहिँ कार्ययोजना तयार गरेका छौँ। यो फागुन मसान्तभित्र चाहिँ यो बजार घना बस्तीहरू रहेको ठाउँमा चाहिँ एक चरणमा हामी गर्छौँ भने फेरि दोस्रो पटक चाहिँ फेरि यसलाई चाहिँ अभियानको रूपमा चाहिँ सुरु गर्छौँ। यसै गरी यो हाम्रो आज 13 गतेदेखि चाहिँ यो सूचना जारी नेपालगञ्ज उपमहानगरपालिकाले हामीले गरेका थियौँ। आज यो बीपी चौकदेखि धम्बोजीसम्म 13 गते, यसै गरी 21 गतेदेखि 18 गतेसम्म कारकाँदोसम्म, यसै गरी पुष्पलाल चौक हुँदै त्रिवेणी मोड घरबाइटोल हुँदै यो हाम्रो पुस फागुनको बसान्तसम्म चाहिँ अहिले यो मिति चाहिँ सार्वजनिक भइसकेको छ र यसलाई नेपालगञ्ज उपमहानगरपालिकाभित्र यो अनावश्यक रूपमा रहेकाहरूलाई चाहिँ तार व्यवस्थापन गर्ने, जसले गर्दा दुर्घटना न्यूनीकरण तथा चाहिँ सहरको सौन्दर्यकरण बढाउनुपर्छ भनेर इन्टरनेट सेवा प्रदायक संस्थाहरूसँग आजबाट चाहिँ यो अभियान सुरु भएको छ।
यो केबल टिभीका सञ्चालकको सहमत हुनुहुन्छ यसमा?
सर, तपाईँलाई लाग्दैन
एकदमै सबैजना यहाँ इन्टरनेट सेवा प्रदायक संस्थाहरूकै साथीहरू
तर यदि तपाईँलाई लाग्दैन यो अलि थोरै समय भयो र यो यस्तो तार जुन तरिकाले झुन्डिएका छन् र यसबाट हाम्रा इन्टरनेट प्रयोगकर्ताहरूलाई समस्या आउला भन्ने कुरा
होइन, यहाँ सबै इन्टरनेट सेवा प्रदायक संस्थाहरू चाहिँ उहाँहरूले यसैलाई व्यवस्थापन गर्ने, हामीहरूले काट्न लागेको होइन, उहाँहरूसँग सहकार्यमै हामी यसलाई जसरी तपाईँले तार हेर्नुहुन्छ यसैलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने मात्रै हो।
व्यवस्थापन किन भने जस्तै अब यो तार व्यवस्थापनतर्फ पहलकदमी सुरु भइसकेको छ र आज यहाँदेखि धम्बोझी चोकसम्म र त्यसपछि कारकान्दो, त्यसपछि यो फागुन मसानसम्म काम कारवाही चाहिँ अगाडि बढाउने भन्ने मेयर साहब स्वयंले जानकारी दिइसकेको अवस्थामा अब हेरौँ यसलाई के कति व्यवस्थापन हुन्छ र यसबाट सेवाग्राहीहरूलाई कति समस्या आइपर्छ पर्दैन या व्यवस्थापन गर्न सकिन्छ, यो त समयले देखाउने नै छ। तर यदि यो व्यवस्थापन भइरहेछ भने यो नगरवासीहरूको लागि एउटा सकारात्मक पहल हो। विगतमा पनि यी तारहरूका झुन्डले गर्दा नै कतिपय ठाउँमा आगो लागिसकेको अवस्था हो र आगोबाट क्षतिपूर्ति समेत भइसकेको हो। त्यसले गर्दा यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर विगतदेखि नै माग उठ्दै आएको थियो।